साथी नमस्ते। साथीहरू, आज भिडियो हाम्रो के छ भने हामीले कुनै पनि पिडिएफ को फाइल साइजलाई कसरी कम गर्ने। मानौँ कि हामीले कतै फर्म भर्दाखेरि अनलाइनमा त्यसमा 500 केबी 200 केबी भन्दा तल नै मागिरहेको हुन्छ। हामीले कुनै पनि पिडिएफ फाइल साइजलाई कसरी 10 एमबीबाट केबीमा कन्भर्ट गर्ने अथवा 5 एमबीको पिडिएफ फाइललाई हामीले कसरी 1 एमबीमा कन्भर्ट गर्ने, जुनसुकै जतिसुकै पिडिएफ फाइल साइज बढी भएकोलाई हामीले कसरी कन्भर्ट गरेर केबीमा कन्भर्ट गर्न सक्छौँ अथवा बढी फाइल साइज भएकोलाई हामीले नर्मली एउटा पिडिएफ फाइलको साइजले कम गर्न सक्छौँ। र पिडिएफको फाइल यदि 10 एमबी 20 एमबी छ भने त्यसलाई हामीले नर्मली केबीको रूपमा हामीले केबीमा कन्भर्ट गर्न सक्छौँ अथवा 1 एमबीभन्दा कम हामीले त्यसलाई गर्न सक्छौँ। त्यो कसरी गर्ने भन्ने कुरासम्म सिकाइरहेको छु। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु। साथी, हामीले कुनै पनि पिडिएफको साइजलाई बढीको भएकोलाई हामीले कम गर्नको लागि हामीले कुनै पनि एउटा क्रोम फाइल खोल्नु पर्छ र पिसी या ल्यापटपको या मोबाइलको र सर्च बारमा हामीले सर्च गर्नु पर्छ कि त स्मल पिडिएफ भनेर हामीले सर्च गर्नु पर्छ। स्मल पिडिएफ, जस्तै हामी स्मल पिडिएफ सर्च गऱ्यो भने यहाँ एउटा माथिको एउटा साइट खुल्छ smallpdf.com, यसमा क्लिक गर्नु पर्छ। जब हामी यसमा क्लिक गर्छौँ भने तलपट्टि आएर यहाँ हेर्छौँ कि के अरे यहाँ तलपट्टि आएर यहाँ हेर्छौँ कम्प्रेस पिडिएफ भन्ने एउटा अप्सन दियो होला, तलपट्टि आएर कम्प्रेस पिडिएफ, हामी यसमा क्लिक गर्नु पर्छ। जब हामी कम्प्रेस पिडिएफमा क्लिक गर्छौँ यहाँ एउटा फाइल चुज गर्नु भन्छ, यहाँनिर हामीले भन्छ कि फाइल चुज गर्नु होला। हामी एउटा फाइल चुज गर्छौँ र यहाँ म लाइभ देखाउँदैछु कि कुनै पनि 10, 15, 20 एमबीको फाइल हामीले कसरी कममा कन्भर्ट गर्न सक्छौँ। र मान्नु कि मेरो यो फाइलको साइज हेर्नु, यहाँनिर मेरो यो फाइलको साइज कति छ, 5 एमबीको छ होइन। यसको कति त साइज भनेको 5 एमबी, यसलाई म कम गरेर देखाउँछु। त्यसको लागि म यहाँ यो फाइल यहाँ चुज गर्छु र यसलाई सेलेक्ट गरिदिन्छु र सेलेक्ट गरेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ। जबसम्म हामीले वेट गर्छौँ भने हामी यहाँ कम्प्रेसमा क्लिक गर्छौँ र हामी जब कम्प्रेसमा क्लिक गर्छौँ भने एकछिन वेट गर्नुपर्ने हुन्छ र हाम्रो यहाँ काम हुँदैछ। र जुन मेरो कति त 5 एमबीको थियो, जुन कति अहिले भयो त हेर्नु यहाँ 5 एमबीबाट कति त यहाँ 3 एमबीमा कम्प्रेस भयो होइन। हामीले यहाँबाट अघि नै मेरो सुरुमा कति थियो 5 एमबीको फाइल साइज थियो मेरो 5 एमबीको र यहाँनिर 3 एमबीको मेरो भएर आयो। त हामीले यसरी कुनै पनि फाइललाई हामीले कम्प्रेस गर्न सक्छौँ, त्यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। सो फर that फेरि म एउटा अर्कोलाई म चुज गर्छु होइन, भनौँ कि अर्कोलाई पनि गरेर देखाइदिउँ। मानौँ कि फेरि म अर्को एउटा फाइल चुज गर्छु होइन, फेरि म फाइल चुज गर्छु र मानौँ यसको साइज भन्नु यसको 700 केबीको छ। अब यसलाई कम्प्रेस गरौँ है। यसलाई कम्प्रेस गर्दाखेरि यो कतिको हुँदो रहेछ, यसलाई कम्प्रेस गर्दाखेरि हेर्नु अब कति कममा हुन्छ, 500 भन्दा कम हो होइन। जुन यसको साइज कति थियो त 700 केबी, यसको साइज थियो 700 केबी र अहिले कति भयो त 211 केबी। त हामीले यसरी कुनै पनि पिडिएफलाई मजाले साइज कम्प्रेस गर्न सक्छौँ अथवा साइज कम गर्न सक्छौँ। साथीहरू, यसरी हामी एउटा मोबाइलको मद्दतले हामी कुनै पनि पिडिएफ साइज बढी भएकोलाई हामीले कम गर्न सक्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरी भिडियो लाइक गर्नु सक्नुहुन्छ। हस्, धन्यवाद।